राम्रो गरेको अकेशा इन्टरभ्यू पनि दिएछ, टिकटक कति राम्रो गरेको भन्नुहुन्छ।
के भन्नुहुन्छ हजुरको साथीहरूले चाहिँ?
कति राम्रो गरेको अकेशा, मलाई पनि सिकाइदेऊ न भन्नुहुन्छ।
कसरी सिकाउनुहुन्छ?
मलाई आँखै कपाल गाजल लाउन मन पर्छ है किन रिसाइछ, मलाई चुचुटी बाटेर फुडी लाउन मन पर्छ।
भोलि पर्सि तपाईँ ठुलो भएपछि के बन्ने?
डाक्टर हिरोनी।
झुकिनुहुन्छ धेरैचोटि। अब मान्छे पो रहेछ त डल भनेर हिँडेको त, अब बोल्यो है भन्नुहुन्छ।
हजुरको फेभरेट सब्जेक्ट चाहिँ कुन हो नि?
नेपाली र एबिसिडी र सोसल र म्याथ।
सबैभन्दा धेरै चाहिँ भिडियो कसको हेर्नुहुन्छ हजुरले?
साम्राज्ञीको र आचारको।
र
नमस्ते, मेरो नाम अकेशा हो। तपाईँहरू हेर्ने हुनुहुन्छ, रमाइलो छ। मेरो साथमा हुनुहुन्छ मेरो बाबा, मेरो मामु।
दर्शकहरू, मैले केही पनि भन्नै परेन। हाम्रो अकेशा यति राम्री ब्युटिफुल नानु एकदमै राम्री भएर आउनु भएको छ र साथमा उहाँको बाबा र उहाँको मामु पनि हुनुहुन्छ र रमाइलो छमा आज हामी रमाइलो कुराकानी पनि गर्ने नै छौँ र हामी अकेशाको टिकटक पनि हेर्ने नै छौँ। अहिले चाहिँ भने उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरूलाई।
हजुर नमस्ते,
नमस्ते।
नमस्ते।
नमस्ते,
हजुरको परिचय दिनु न।
म रोबिन पोखरेल, म इन्टरनेट फिल्डमै छु।
यही फिल्डमा हुनुहुन्छ?
हजुर,
हजुरको पनि।
म मन्जु बन्जाडे।
तपाईँ यही फिल्डमा हुनुहुन्छ भन्नाले म्युजिक भिडियो गर्नुहुन्छ?
म भिडियो मुभीहरू पनि गरेको छु 3-4वटा। भिडियो मेरो खासै धेरै छैन, 8-10वटा मात्र छ होला सायद।
8-10वटा त्यो बाबाबाट नै सिकेको हो अकेशाले?
त्योभन्दा खै आफै अहिले त मोबाइलहरू हेरेर आउँछ है,
हजुर।
आफै सिके।
जतिखेर पनि आफै सिक्छ।
सिकाउनुहुन्छ होला नि त बाबाले पनि अकेशा यस्तो गर भनेर।
बाबालाई त आउने न, मम्मीले अलिअलि सिकाउनुहुन्छ, मैले पनि सिक्छ आफै।
हो, मामुले कसरी सिकाउनुहुन्छ हजुरलाई?
यस्तो गर अनि त्यस्तो गर भन्नुहुन्छ मान्छेहरूको देखाएर।
ए, मान्छेहरूको देखाएर तपाईँलाई मामुले सिकाउनुहुन्छ?
म पनि मान्छेहरूको हेरेर सिकेको।
वान टेक ओके नै गर्नुहुन्छ कि उहाँले फेरि रिपिट गर्नुपर्छ?
वान टेकमै हुन्छ है सर? प्रायः प्रायः वान टेकै हुन्छ।
वान टेकमै हुन्छ?
सुनेको गीतमा वान टेकमै हुन्छ, नसुनेको गीतमा चाहिँ एक दुईचोटि सिकाउनु पर्ने हुन्छ।
लिपसिङहरू मिल्दैन नि त, अनि त्यसलाई फेरि पुरै ऊ चाहिन्छ कि लिपसिङ सहित होइन, यति थोरै मिस भयो भने भएन भनेर गरेर आउँछ।
हजुर। हजुर पनि म्युजिक भिडियो गर्नुहुन्छ क्या? यति राम्रै हुनुहुन्छ हजुरको भाइ पनि।
गरेको छैन।
कसले गरेको छैन,
कतिको सपोर्ट गर्नुहुन्छ हजुरले चाहिँ उहाँलाई?
गरिरहेको छ र त अहिले सँगै छौँ होइन, सपोर्ट छ।
यता आउनु।
अकेशा, हजुर कति क्लासमा पढ्नुहुन्छ?
युकेजी।
युकेजीमा पढ्नुहुन्छ। अनि हजुरलाई हजुरको म्याम हजुरको सरहरूले चाहिँ के भन्नुहुन्छ?
कति राम्रो गरेको अकेशा इन्टरभ्यू पनि दिएछ, टिकटक कति राम्रो गरेको भन्नुहुन्छ।
र हजुर कति वर्ष हुनुभयो?
4
4 वर्ष भइसक्नुभयो। ओहो, हजुरको बेस्ट फ्रेन्ड को हो नि?
प्रकृति र साइना र आशंसा।
ओहो, अनि के भन्नुहुन्छ हजुरको साथीहरूले चाहिँ?
कति राम्रो गरेको अकेशा, मलाई पनि सिकाइदेऊ न भन्नुहुन्छ फ्रेन्डहरूले।
र अनि हजुरले सिकाइदिनुहुन्छ कि सिकाउनुहुन्न त?
सिकाउँछ।
सिकाउनुहुन्छ। कसरी सिकाउनुहुन्छ?
कसरी सिकाउँछौ?
मलाई एउटा गीतमा गर्छ फ्रेन्डहरू, मलाई आँखै कपाल गाजल लाउन मन पर्छ है किन रिसाइछ, मलाई चुचुटी बाटेर फुडी लाउन मन पर्छ जाई।
ल, यसरी सिकाउनुहुन्छ? साथीहरूले पनि गर्नुहुन्छ नि हजुर गरेपछि? र अनि क्लासमा चाहिँ फर्स्ट हुनुहुन्छ कि हुनुहुन्न हजुर?
छ ए प्लस आएछ।
हो, ए प्लस आइछ। अनि बाबाले के भन्नुभयो त ए प्लस आएपछि? मामुले के भन्नुभयो?
कति राम्रो भन्नुभयो।
कति राम्रो भन्नुभयो।
कति राम्रो पढेछ भन्नुभएको है।
अनि तपाईँलाई त्यो बाटोमा देख्ने हुन्छ नि, अब नानु त यस्तो हेर्दा सेम डल जस्तै हुनुहुन्छ होइन, कोही झुकिनुहुन्छ कि झुकिनुहुन्न?
झुकिनुहुन्छ धेरैचोटि। अब मान्छे पो रहेछ त डल भनेर हिँडेको त, अब बोल्यो है भन्नुहुन्छ। अनि हाम्रो बुटिकमा पनि त्यो डमी राखेको हुन्छ नि, त्यही साइडमा गएर उभियो भने ल यो त बच्चाको डमी भनेको त मान्छे पो रहेछ भन्नुहुन्छ कि।
ए हजुर,
अनि
झुकिनुहुन्छ जस उहाँलाई देखेपछि।
त्यही भएर अनि त्यो बार्बी गर्ल राखिदिनु भएको छ अहिले मिडियाले उसको नाम चाहिँ होइन। बार्बी डल भनेको त्यो राम्रो हुन्छ धेरै खेल्ने, अनि उहाँलाई चाहिँ बार्बी डल गर्ल राखिदिनु भएको रहेछ नाम।
वाह, कस्तो राम्रो नाम पाउनु भएछ झन् हजुरले त, हो? हो,
कति राम्रो नाम।
कति राम्रो नाम रे। हजुरलाई सबैभन्दा माया कसले गर्नुहुन्छ, बाबाले गर्नुहुन्छ कि मामुले गर्नुहुन्छ?
दुईटेले।
दुइटैले गर्नुहुन्छ। अनि हजुरले कतिको दुःख दिनुहुन्छ नि आफ्नो बाबा मामुलाई?
दिएन।
उहाँले होमवर्क गर्नुहुन्छ तपाईँहरूले या भन्नुपर्छ?
गरिरहेको हुन्छ प्रायः,
ट्युसन पढ्छ मैले।
र तपाईँ
एक्स्ट्रा क्लास पनि राखेको छ, राम्रै गर्छ उसले।
हजुरको फेभरेट सब्जेक्ट चाहिँ कुन हो नि?
नेपाली र एबिसिडी र सोसल र म्याथ।
सबै आयो, सबै फेभरेट नेपाली र एबिसिडी र म्याथ र सोसल होइन।
नेपाली
अझै एउटा छुट्यो कि साइन्स छुट्यो होला।
साइन्स।
साइन्स पनि छुट्यो। अझ हजुर त आज यति राम्रो भएर आउनु भएको छ, आँखामा गाजल लगाउनु भएको छ, लिपस्टिक लगाउनु भएको छ, कसले लगाइदिनु भएको? मामुले हो? माइजूले?
माइजू।
अङ्किता माइजूले।
माइजूले हो।
अङ्किता माइजू।
र अङ्किता माइजूले यति राम्रो बनाइदिनु भएको हजुरलाई। अनि स्कुलमा जाँदा पनि गाजल लिपस्टिक लगाएर जानुहुन्छ हजुरले?
लाउनेन।
लाउनुहुन्न। तपाईँलाई सबैभन्दा धेरै माया गर्ने स्कुलमा चाहिँ कसले हो?
टाटानी म्यामले, लक्ष्मी म्यामले।
र ओहो, त्यही यति राम्रो हुनुहुन्छ त्यही भएर हो कि क्या हो?
स्कुलमा क्लासमा यसरी ज्ञानी भएर होमवर्क लेख्छ।
र बाबा पनि तपाईँ पनि उस्तै हुनुहुन्छ, छोरी जस्तै हुनुहुन्छ, फेस चाहिँ हल्का त्यस्तै त्यस्तै आउँदो रहेछ।
मेरो कपी नै हो।
कपी नै कपी नै हुनुहुँदो रहेछ।
हजुर।
पहिला आउट अफ कन्ट्री बस्नु भएको थियो?
मैले डेनमार्क पढेको धेरै, म 3 वर्ष, हाम्रो 2.5 वर्ष कोर्स हुन्छ, 5वटा सेमेस्टर।
हजुर।
3 वर्षको चाहिँ भिसा थियो। म कोर्स गर्ने बित्तिकै 2.5 वर्षमै फर्केँ, मलाई बस्ने मन लागेन बाहिर।
त्यसपछि यतै सेटल हुनुभयो।
नेपालमै सेट हो। हजुर।
कसरी भेट भयो यहाँहरूको चाहिँ?
हाम्रो कस्तो रिलेटिभ, उसको बाबा र मेरो बाबा पनि साथी साथी होइन, अनि अर्को अङ्कल पनि रिलेटिभ हुनुहुन्थ्यो।
ए हजुर।
अनि ल यस्तो यस्तो छ के अरे, एकछिन बिहे गर्ने भए हेरौँ भनेर कुरा गर्नुभएछ बुवाहरू। हुन्छ अब केटाकेटीलाई भेटाइदेऊ, अब उनीहरूले पोजिटिभ गऱ्यो भने गरिदिउँला नि भन्नुभयो। अनि आयो भेट्नुमा, काठमाडौँ आयो, हेऱ्यो है, अनि मन पऱ्यो भनौँ न, त्यो लेखा हुन्छ नि एउटा, मन पऱ्यो। आज सटरडे हामीले हेरेको भेटेको, अर्को सटरडे इङ्गेजमेन्ट भयो, अनि अर्को सटरडे बिहा भयो।
फर्स्ट भेटमै मन पर्यो हजुरलाई पनि?
राम्रो लाग्यो।
एरेन्ज म्यारिज हो?
एकदमै।
एरेन्ज, टोटली एरेन्ज।
तर सबैले लभ म्यारिज हो भन्नुहुन्छ हामीलाई।
मैले त्यही भएर सोधिहालेको तपाईँहरूको लभ म्यारेज।
लभ म्यारिज धेरै गरेर आउँछ नि त, अलिक पहिले गरेको हामी बिहेहरू भने कति 8 वर्ष भइसक्यो हामी बिहे गरेको।
8 वर्ष भइसक्यो।
भइसक्यो।
आकेसा जन्मिनु भएको 4 वर्ष भयो होइन?
4 वर्ष।
हजुर।
अब तपाईँलाई चाहिँ कोही साथी चाहिन्छ कि चाहिँदैन खेल्नको लागि?
चाहिन्छ।
को चाहिन्छ होला?
जुन भाइ हुन्छ, सानो भाइ छ मेरो।
सानो भाइ। अनि तपाईँलाई आफ्नै भाइ चाहिँ चाहिएको छ कि छैन?
छैन, माथिकै भाइ छ माइजूको।
अनि तिहारमा टिका लगाउनु परेन?
माइजूको भाइ छ है।
तिहारमा त मेरो दाइलाई र दादालाई लगाइदिएछ।
र अब के छ तपाईँहरूको, अब यति राम्री छोरी जन्मिनु भएको छ, छोराको लागि चाहिँ प्लानिङ?
अब अहिले प्रिपेयर छैन हामी, प्लानिङ छैन। अब हुर्कियोस् न अनि सोच्नु पर्ला।
त हुर्किरहेको छ नि, यति ट्यालेन्ट हुनुहुन्छ, पढ्नुमा पनि ट्यालेन्ट हुनुहुँदो रहेछ, ए प्लस आउँदो रहेछ होइन? यत्तिकै मक्ख कि अब।
अब पढ्न राम्रै गरेर आउँछ, पहिलेभन्दा अहिले राम्रो भएको छ। कस्तो पनि
पिठा खानु भएको छ कि छैन मामुको बाबुको हातबाट?
छैन।
अहिलेसम्म खानु भएको छैन? भनेपछि बाबा मामुको ज्ञानी छोरी हो तपाईँ? हेर। अनि अब आकेसालाई त यति धेरै दर्शकहरूले माया गरिदिनु भएको छ होइन, डल भनेर झन् त्यहीमाथि त्यति राम्रो कमेन्ट गरिदिनु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
राम्रै लाग्छ।
राम्रो लाग्छ?
धेरै।
भोलि पर्सि तपाईँ ठुलो भएपछि के बन्ने?
डाक्टर हिरोनी।
डाक्टर हिरोइन बन्ने। वाउ, एम त ठुलो रहेछ त छोरीको।
को जस्तो डक्टर बन्ने छ र?
सारू आन्टी जस्तै।
उसको आन्टी पनि डक्टर छ, अनि सबै उसलाई फलो गरेर आउँछ अहिले।
हजुर।
अनि मिल्न पनि धेरै मिल्छ उसँग।
सारू आन्टी पनि टिकटक बनाउनुहुन्छ।
टिकटक पनि बनाउँछ है हजुरसँग।
ए सर आन्टीसँग पनि पढाउनुहुन्छ?
उसको त्यो बच्चाहरू खेलाउने हुन्छ नि डक्टर बक्सहरू भन्ने, अनि धेरै छ खेलाउनाहरू। हामीले चेक गरेर आउँछ आएर है, कतिखेर यहाँ चेक गर्छ, पछाडि लङ ब्रिदिङ गर्न भन्छ होइन, अनि ज्वरो सरो नापिरहेको हुन्छ, प्रेसर नापिरहेको हुन्छ, ल ठिक छ है आँ गर्नुहोस् भनेर दाँतहरू भित्र जिउरो बाहिर निकाल्नुहोस् भन्छ, अनि कानमा पनि त्यस्तो गरेर हेर्ने हुन्छ नि, त्यसले हेरिरहेको हुन्छ।
ए
अनि
तपाईँलाई आउँछ चेकअप गर्नलाई? मलाई पनि चेकअप गर्नु थियो।
जान्छु।
सामान ल्याएको छैन नि त चेकअप गर्ने त,
सामान खोइ त अनि।
नेक्स्ट टाइम है छोरा।
हाँस
नेक्स्ट इन्टरभ्यूमा चेक गर्ने हो दिदीलाई।
हाँस।
सबैभन्दा धेरै चाहिँ भिडियो कसको हेर्नुहुन्छ हजुरले?
साम्राज्ञीको र आँचलको।
र हजुरलाई मनपर्छ उहाँहरू? भेट्नु भएको छ कि नै?
आचललाई भेटेर आउनु
आज आँचल दिदीलाई भेट्यो।
र आसल दिदीलाई के भन्नुभयो त हजुरलाई?
कति राम्रो गरेको भन्नुभयो,
र यति मात्र भन्नुभयो त?
हेलो पनि भन्नुभयो।
अनि मैले फलो गर्छु भन्नुभएको होइन,
हेलो पनि भन्नुभयो।
म फलो गर्छु, लाइक पनि दिन्छु अनि सब्सक्राइब पनि दिन्छु भनेको।
कसरी मिल्छ त अनि टिकटकमा सब्सक्राइब गर्नलाई?
त्यहाँ माछे जाल जस्तो छ त्यहाँ।
कमेन्ट भन्नु,
ए त्यहाँ भन्नुभएको,
उसले फलो नै भने कि
फलो भन्नुभएको, अहिले सब्सक्राइब भन्नुभयो। उहाँको युट्युबमा चाहिँ हाल्नु भएको छ नि
यो च्यानल छ उसको,
छ
पर्सनली?
तर धेरै छैन, 200-300 जना मात्र छ होला
च्यानलै धेरै छैन,
ए ए जम्मा अब बढाउनु पऱ्यो नि त।
सब्सक्राइबर राखेकै छैन हामी त्यस्तो भिडियोहरू।
पढ्न पनि छु।
अब प्रायः आफैले राखेर आउनुहुन्छ नि त मिडियाको त, हामी त्यस्तो उसलाई राखौँ भनेर केही पनि गरेको छैन अहिले। त्यो सानसानो टिकटकको उयोहरू राखेको छ, त्यही नै हो।
एक्टिङ चाहिँ उहाँले सानै, अब सानै हुनुहुन्छ होइन, अझ धेरै सानै, 2-3 वर्षदेखि नै गरिराख्नुहुन्थ्यो कि?
गड गिफ्ट जस्तै भयो उसको चाहिँ होइन, बन्ड एक्टर क्या,
सिकाउनै नपर्ने।
सिकाउनै नपर्ने हजुर। सबैको राम्रो, उसको एक्सप्रेसनहरू एकदम राम्रो छ होइन, अनि टाइमिङहरू भयो, अनि गीतहरूमा रिदम पहिल्यैदेखि नै दिएर बसिरहेको हुन्छ होइन, धेरै राम्रो गर्छ।
अब छोरीले त डक्टर बन्छु, म हिरोइन बन्छु भन्नुभएको छ, तपाईँको चाहिँ के छ? छोरीलाई के बनाउने सोच छ तपाईँको चाहिँ?
जे बनोस् राम्रो गरोस् उसले, त्यही नै हो होइन। पढोस् होइन, डक्टर बनोस् अथवा आर्टिस्ट फिल्डमा आओस्, म्युजिक फिल्डमा जाओस्, स्पोर्टमा जाओस्, जेमा गए पनि राम्रोसँग गरोस्, त्यही नै हो नि।
हजुर आफै पनि म्युजिक फिल्डमा हुनुहुन्छ, फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ होइन, झन् त्यहीमाथि पनि छोरीले यति राम्रो एक्टिङ, हामीले विशेष गरी चाहिँ टिकटकमा भिडियो चाहिँ बाबा छोरीको मात्र देखिरहेको हुन्छ, मम्मीको खासै देखिरहेको हुँदैन, किन होला?
मैले खासै गरेको चाहिँ छैन, एउटा दुइटा मात्रै छ, नाइन छैन।
उहाँ डाइरेक्टर हो, हामी दुइटा आर्टिस्ट, क्यामेरा डाइरेक्टर उहाँले गर्नुहुन्छ, हामी दुइटा आर्टिस्ट।
क्यामराम्यान भन्नु न,
रमाइलो हुन्छ।
कतिको रमाइलो हुन्छ किसा?
यस्तो जिस्किँदा जिस्किँदा हामीले कहिले पनि होप गरेको होइन कि ल भाइरल होला, यस्तो भिडियोहरू बनाइदिउँ भनेर होइन।
धेरै
अनि इन्ट्रेस्ट त गर्थ्यो टिकटकहरू हेर्ने ओर्ने, डान्सहरू गर्ने। अब सामग्रीले धेरै फलो गरिरहेको हुन्छ है, अनि म्यासेजमा कमेन्टहरू आइरहेको हुन्छ, ए त्यो सानो बच्चालाई एउटा भिडियोको लागि किन यस्तो बनाएको, अकडम अकडम कुराहरू आइरहेको हुन्छ। त्यो कहिले पनि हामीले सोचेन होइन, उसलाई जस्ट टिकटक बनाएर भाइरल होस् अथवा डिमान्डहरू उसलाई आओस्, भिडियोहरूको सब आओस्। हाम्रै आफ्नै ब्यानर छ होइन, मुभीहरू आफ्नै ब्यानरदेखि बनाएको हुन्छौँ हामी होइन। लाइक त्यो एउटा दुइटा भिडियोको लागि चाहिँ गरेको, रमाइलोको लागि गर्दा गर्दै भइरहेछ होइन, त्यही हो।
जस्तो उहाँले साडी प्रायः चाहिँ साडी लगाइदिने, साडी लगाएर त्यसपछि
माइजूले लगाइदिएको साडी
सबै माइजूले हो।
कस्तो भने अब मान्छेले अहिले एक्स्ट्रा हेर्न चाहन्छ नि त, जे पनि के अलग छ भन्ने हुन्छ नि त।
हजुर।
साडीमा देख्ने बित्तिकै भाइरल भयो कि त्यत्रो सानो बच्चाले साडी कसैले लगाइदिनु भएको थिएन त्यस। अहिले बरु एकदम म्याक्सिमम् देखेको छु है मैले टिकटकमा बच्चाहरूलाई साडी लगाइदिएर गर्ने, सायद उसलाई फलो गरेको हुनुपर्छ होइन।
अहिले
त्यही नै हो, अलिकति एक्स्ट्रा के हुन्छ अब नर्मली कपडाहरू त जसले पनि लगाइरहेको हुन्छ है।
फेरि साडी त ठुलो हुन्छ होइन, उहाँले चाहिँ ठ्याक्क कसरी मिलिरहेछ?
उहाँ उसको माइजू ब्युटिसियन पनि हो,
माइजूले यस्तो यस्तो गरेर
फेसन डिजाइनर पनि हो कि माइजू,
fashion designer, beautician plus BSc nursing, ऊ सबै उसको माइजू एकदम तगडा हुनुहुन्छ।
fashion designer.
उसलाई सिकाउने, मेकअप गर्ने, अनि उसको ड्रेसअपहरूको केयर गर्ने सबै उहाँले गरिदिनुहुन्छ माइजूले।
मामुले चाहिँ गरिदिनुहुन्न?
मामुलाई आउँदैन,
आमै, अनि मामु यति राम्रो भएर आउनु भएको छ, अनि मामुलाई आउँदैन होला त?
माइजूले बनाएको
माइजूले बनाइदिएको।
र माइजू सँगै बस्नुहुन्छ?
होइन, हामी सेपरेट बस्छौँ तर नजिक नजिक छ घर चाहिँ।
हामी सेपरेट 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 भयो भने प्रायः सँगै नै हुन्छौँ कि।
त्यही पनि।
स्कुल क्लोज भएको बेला नि यो माइजूसँगै भइरहेको हुन्छ, ऊ फ्री भए बेला, उसको ड्युटी नभए बेला
हामी बाहिर साहिर जानु पऱ्यो भने उसलाई छोडिदिएर गइरहेको हुन्छ।
हजुर।
उसँग छोडेर गइरहेको हुन्छु। अनि त्यस मजाले बस्छ, मसँग जस्तै बस्छ, माइजूसँग रमाउँछ एकदमै।
एकदम कस्तो लभ म्यारिज हो भाइको चाहिँ होइन, पहिले पनि बिहेभन्दा पहिले पनि आइरहेको थियो हाम्रो बुटिकमा
ए हजुर।
दिदी भन्थ्यो पहिला, अङ्किता दिदी भन्थ्यो।
आउने, दिदी भन्ने, अनि सानैदेखि एकदम केयर गर्ने कि उसले चाहिँ यसलाई लेहेङ्गाहरू कति बनाइदिइरहेको हुन्छ उसलाई, अनि अरू कपडा साडी पनि माइजूले बनाइदिने हो।
त्यो साडी लगाएको पनि देख्यौँ होइन हामीले।
धेरै सपोर्ट गर्नुहुन्छ माइजूले, माया गर्नुहुन्छ है सर।
आकेसा जन्मिँदै यस्तै हुनुहुन्थ्यो?
फेभरेट हो है।
अँ यस्तै हो, बर्थै यस्तै हो।
कति राम्री थिए।
आफै कति राम्री हुनुहुन्थ्यो।
अँ कति राम्री है। अनि
तपाईँले हेर्नुभयो तपाईँ सानो सानो छँदाखेरिको फोटो
हेर्नुभयो
हेरे कति राम्री राखे।
कस्तो लाग्छ? कस्तो राम्री लागेको।
त्यो नर्सहरूले पनि केयरिङको लागि के, अनि हस्पिटलमा जन्मिया हो, चाहिँ सिजरिङ गरे हो। कति राम्रो कति राम्रो भनेर उसलाई चेन्ज गर्ने, न्यापी स्यापी चेन्ज गरिदिने, अनि मिल्कहरू खुवाउने सबै उहाँहरूले गर्नुहुन्थ्यो कि। अनि डक्टर आउँदै कराउँदै, अनि के गरेको तिमीहरू यहाँ भिड गरेर आएको सबैजना भन्नुहुन्थ्यो, कराउँथ्यो। अनि एकछिन जान्छ फेरि आउँछ, फोटो खिच्ने भन्छ, के के भन्छ। सानैदेखि क्युट नै थियो।
भनेपछि सानैदेखि एकदमै हस्पिटलतिर पनि नर्सहरूले एकदम मन पराइदिनु भएको रहेछ। झन् अहिले त त्यहीँ माथि पनि अत्यन्तै भाइरल हुनुभएको छ आकेसा, होइन?
सबैले हेर्नुभयो होला अहिले।
हेरे न हेरे फेरि कस्तो नसालु हेराइ हो के। सबभन्दा धेरै चाहिँ कोसँग घुलमिल हुनुहुन्छ, बाबा कि मामु?
बाबासँगै हुन्छ धेरै त, ऊ धेरै हुन्छ। म बिजी पनि भइरहेको हुन्छु, बाबा चाहिँ फ्री हुँदा बित्तिकै यसलाई लिएर घुम्ने ओर्ने गर्नुहुन्छ, मलाई टाइमै हुँदैन फेरि।
घुम्ने हो, एकैछिन पनि छोड्दैन कि मलाई, ऊ आफ्नै तरिकाले खेलिरहेको हुन्छ है। अनि बाबा भन्छ बेला बेलामा, हजुर भन्यो नि, ए ल भन्छ, म छ कि छैन भने गर्न कि, अनि ल ल भन्छ, अनि फेरि खेलिरहेको हुन्छ। कति गयो नि, ल मेरो बाबा चाहियो, छिट्टै चाहियो मेरो बाबा भन्छ।
टिकटक पनि आफैले बनाउने भन्नुहुन्छ आकेसाले?
आफै बनाउँछ कहिलेकाहीँ, आफै बनाउँछ, कहिलेकाहीँ बाबाले र मम्मीले बनाइदिनुहुन्छ, कहिलेकाहीँ माइजूले।
आफै बनाउनुहुन्छ,
कहिलेकाहीँ माइजूले
आफै बनाउनु भने जे जे रफसफ गर्नुहुन्छ, पोस्ट गरिदिनुहुन्छ होइन,
आफै गर्नुहुन्छ अनि पोस्ट पनि गर्नु भइसक्नु भएको हुन्छ क्या, अनि डिलिट गर्ने हो फेरि
यसरी।
के के गरेर हालिदिनुहुन्छ होइन।
कमेन्ट लेखिदिरहेको हुन्छ।
अनि कमेन्ट उहाँलाई एकदम पढ्न इन्ट्रेस्ट छ नि त अहिले, जहाँ पनि अब एलएएलआई लाली देख्यो भने यस्तो के बाबा के लेखेको एलएएलआई भनेर एकदम क्युरियोसिटी उसलाई बुझ्नको लागि धेरै इन्ट्रेस्ट राख्छ पढाइहरूमा पनि, त्यस्तो छैन।
भनेपछि अकेसा अब भोलि पर्सि डक्टर बन्ने, हिरोइन बन्ने भन्नुभएको छ होइन? अब चाहिँ भने हामी अकेसाको भिडियो हेर्छौँ, हुन्छ? हुन्छ? ल।
Go. 1 go. 2 1 go.
मेरो मायाले होइन, हजुर मेरो दयाले आउनुभएको। त्यही हो ड्याड, हजुर बहिनीलाई धेरै माया गर्नुहुन्छ।
हाँसिहाल्छ।
हाँस्नुहोस् न।
अकेसा, हामीले हजुरको भिडियो हेऱ्यौँ,
हजुर, thank you,
thank युले पुग्दैन।
love you.
अनि अरू?
अनि त्यही
अनि चुप्पा खै त? कति धेरै दर्शकहरूलाई हो।
तपाईँलाई पनि हो।
वा, मलाई त अहिले एकछिनमा यहाँ गर्नुपर्छ।
ल
कस्तो ज्ञानी कि। अब हामी चाहिँ अकेसाको गीत सुन्छौँ, हुन्छ? हजुर गाउनुहुन्छ नि गीत? ल रेडी।
नयाँ गीत गाइदेऊ।
कसरी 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 कसरी।
अनि अरू?
अनि
जुन चाहिँ राम्रो।
जुनाले राम्रो तिमीलाई नौनखे पनि सानो लाग्छ आँखा तिमीलाई भन्न कसरी, कति माया गर्छु तिमीलाई देखाउन कसरी, कति माया गर्छु तिमीलाई गाउन कसरी।
अनि वाउ, सिङ्गर पनि बन्ने हो भोलि पर्सि? सिङ्गर त थप्नु पर्ने नि, अघि बिर्सिएछ।
के
यसरी।
के के बनाउने
त्यसरी थप्ने हो। वाउ, भनेपछि अब आकेसा सिङ्गर पनि बन्ने होइन त? हाम्रो आकेसा जस्तै हाम्रो अर्को एकजना पनि बहिनी हुनुहुन्छ, एभलिना खड्का हुनुहुन्छ होइन? उहाँलाई चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्दैन होला, चिनेछ र चिने छैन।
चिने छैन।
चिन्नु भएको छैन?
उहाँ जस्तै एकजना भाइरल हुनुहुन्छ, उहाँ जस्तै एक्टिङ गर्नुहुन्छ कि उहाँहरूले पनि, तर फेस उस्तै उस्तै भनौँ होइन, तर एक्टिङ पनि उस्तै उस्तै गर्नुहुँदो रहेछ कि उहाँहरूले चाहिँ। अनि त्यही भएर उहाँले त्यो उहाँहरूको चाहिँ भिडियो चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न भनेर।
हजुर,
खासै त्यस्तो सिरियस त हेरेको छैन होला, हेरेको छ र हेर्दैन।
नानीले त हेरे होइन, बरु हामीले चाहिँ हेरेर आउँछौँ होइन कहिलेकाहीँ।
मैले हेरेको छैन।
हजुरले हेर्नु भएको छैन? ल अब हेर्नु है त एकचोटि,
ल आज गएर हेर्ने है।
हस् हस्।
हुन्छ? ल अब चाहिँ भने हामी अन्तिममा छौँ होइन? अकेशा के भन्नुहुन्छ?
पढ्छ, लेख्छ, अनि होमवर्क गर्छ, अनि टिकटक बनाउँछ, घुम्न जान्छ, अनि मेकअप गर्छ,
अहिलेदेखि
अनि कपडा लाउँछ,
अनि कपडा लगाउँछ अकेशाले हो?
अनि टिकटक बनाउँछ।
मैले
हजुरको टिकटक हेर्नेलाई भनिदिनुहोस् न दर्शकलाई के भन्ने।
के भन्नुहुन्छ दर्शकहरूलाई?
मेरो टिकटकहरू हेर्नुहोस्, मेरो टिकटक र कति माया गर्नु, यो भिडियो र सेयर गरिदिनु,
सेयर गरिदिनु अनि सब्सक्राइब गरिदिनु।
काट गरिदिनु।
कति मिठो बोल्ने हो कि? के भन्नुहुन्छ अन्तिममा?
Thank you very much रमाइलो छ .comलाई।
.com।
हजुर, अनि दर्शकहरूले धेरै माया गरिदिनु भएको छ अहिले छोरीलाई। पोजिटिभ नेगेटिभ जे भए पनि कमेन्टहरू गरिदिनुहोस्। बच्चै छ, इम्प्रुभ गरिरहेको छ धेरै कुराहरू। अनि मेरो पनि मुभी आउँदैछ प्रेम काण्ड भन्ने, त्यसलाई पनि प्रमोसन जस्तै भयो नि है।
जस्तो हजुरको पनि मुभी आउँदैछ, हजुर आफै पनि मुभी बनाउनु हुँदो रहेछ होइन, यति राम्रो एक्टिङ गर्ने छोरी हुनुहुन्छ, अब छोरीलाई पनि त राख्नुहुन्छ होला नि हो रियाक्सन।
हजुर, उसको अलि सानै छ, टाइम आएपछि गर्नुपर्छ।
टाइम आएपछि छोरीलाई पनि राख्नुहुन्छ आफ्नो मुभीमा होइन?
हजुर हजुर
ल अकेशा बाबाको मुभीमा खेल्ने अब भोलि पर्सि
हस्
ठुलो भएपछि
हिरोइन बनेर खेल्ने बाबाको मुभीमा
हस्
हुन्छ।
हुन्छ। के भन्नुहुन्छ अन्तिममा?
सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु र यो रमाइलो छलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, अब हामी छुट्टिन्छौँ, हुन्छ? ल thank you so much Akisha.
ल।
Welcome.